पछिल्लो केही समय यता तराईका जिल्लाहरुमा व्यापार व्यवसाय घटेको स्थानीय व्यवसायीहरूले गुनासो गरेका छन्। मधेस आन्दोलनको प्रभाव, खुला सिमाना र यातायात सहजताका कारण उपभोक्ताहरू सामान खरिदका लागि सीमा पार जाने गरेका कारण व्यापार दिन प्रतिदिन खस्कँदै गएको हो। अर्कोतिर बैंकले ब्याजदर, घरधनीले घरबहाल कर बढाएपछि व्यवसाय थप मारमा परेको व्यवसायीहरू बताउँछन्।
अवस्था राम्रो छैन बजारको अहिले। कारण यहाँनिर मतलब घर भाडा पहिलेभन्दा दोबर तेबर बढिसक्यो घर भाडा, र बजार खस्किरहेको छ। यो सम्बन्धमा न व्यापार सङ्घ, हाम्रो सङ्घ संस्थाले केही पहल गरिरहेको छैन। यसमा किन खस्किरहेको छ?
उद्योग वाणिज्य सङ्घले पनि कुनै किसिमको पहल नगरेको व्यवसायको गुनासो छ। व्यापार घटेपछि जनकपुरधामका व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेको व्यापारीहरूकै भनाइ छ। जहाँ एकातर्फ जनकपुरको व्यवसाय खस्कँदै गएको अवस्था छ, त्यही अर्कोतर्फ होटल व्यवसाय फस्टाएको देखिन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री योगी आदित्यनाथले जनकपुर भ्रमण गरेपछि भारतीय पर्यटकको दैनिक रूपमा भारी वृद्धि भएकाले होटल व्यवसाय फस्टाउँदै गएको छ। जनकपुर धामको व्यापार व्यवसाय खस्कँदै जानुमा भाडा वृद्धि र सडक निर्माणका लागि गरिएको तोडफोड मुख्य दोषी रहेको धनुषा चेम्बर्स अफ कमर्सले जनाएको छ।
अहिलेसम्म जनकपुर बजारको स्थिति अति नै दयनीय छ। त्यसमा तपाईँको यो सालभरदेखि जनकपुर नगरपालिकाले यो तोडफोडको कारणले गर्दा तपाईँको व्यापारीहरूको स्थिति एकदम दयनीय भएको छ।
सङ्घीयता कार्यान्वयनमा आएसँगै चौतर्फी विकासले फड्को मार्ने अपेक्षा गरेका स्थानीय व्यवसायी नै चौपट हुँदै गएपछि निराश बन्न थालेका छन्। प्रदेश र स्थानीय सरकारले व्यवसायीहरूलाई पलायन हुनबाट रोक्न विशेष पहल गर्नुपर्नेमा व्यवसायीहरूको जोड छ। जनता समाचारका लागि प्रमोद कुमार शाहको रिपोर्ट।